ल है, तेरो गाउँले त यतैतिर आउँदैछ नि।
नमस्कार आइज। नमस्कार नमस्कार।
नमस्ते काका।
चुप लाग मोरी।
के हो यस्तो पाखै थर्काउने गरिकन हाँसिरहेछौ नि?
अब यिनीहरूलाई हाँस्ने के न्यु चाहियो र भने कुकुरको पुच्छर बाङ्गियादेखि त्यसै हाँस्ने यिनीहरू।
हो त नि, हामी त हाँस्नु मात्रै, तिमी त होसेको छाया देख्ने साथ लुते कुकुर चाहिँ पुच्छर लुकाएर भाग्छौ।
लु खै यति ठुलो भइसक्यो अझै केटाकेटी पनि गएको छैन। तर दाइले त तपाईँलाई निशालाई भेट्न मनाइ गर्नु भएको छ।
किन भाउजू, मैले निशालाई भेटेर दाइको के बिग्रिन्छ?
दाइको केही बिग्रिँदैन, तर समरजङको अवश्य बिग्रिन्छ। उसले दाइलाई धम्की पनि दिएको थियो रे।
धम्की दिएको थियो? कस्तो धम्की?
उसले दाइलाई धम्की दिँदै भन्यो रे कि तपाईँले निशालाई भेट्ने कोसिस मात्रै पनि गर्नुभयो भने त्यसको परिणाम राम्रो हुने छैन। तपाईँको लागि, दाइको लागि र मेरो लागि पनि। दाइ पनि भन्दै हुनुहुन्थ्यो कि हामी जस्तो सानो औकातको मान्छेले ठुलो बडासँग सङ्गत गर्ने सपना देख्नु गलत कुरा हो। त्यसैले त्यस्ता मान्छेहरूको सङ्गतबाट पर बस्नु नै बेस।
भाउजू, अनि तपाईँ के भन्नुहुन्छ?
मलाई थाहा छ म समरजङसँग डराउँदिनँ। तपाईँ निशालाई चाहनुहुन्छ, निशा तपाईँलाई चाहन्छे र प्रेम गर्नेहरूको अगाडि दैवको त कुनै जोर चल्दैन भने समरजङ को हो त्यो?
भाउजू,
हो बाबु, तपाईँ जानुहोस्। समरजङले जे गर्ला त्यो पछि हेरौँला। म चाहन्छु निशा हाम्रो घरकी बुहारी बनेर आओस्। यो मेरो इच्छा हो बाबु, र मलाई विश्वास छ तपाईँले मेरो इच्छा अवश्य पुरा गर्नुहुनेछ। भोलि गएर म तलमाथि केही भइहाले भने पनि तपाईँले मेरो इच्छालाई बिर्सिनुहुने छैन। मलाई वचन दिनुहोस् बाबु।
भाउजू, यस्तो अशुभ कुरा नगर्नुहोस्। म तपाईँको इच्छा अवश्य पुरा गर्नेछु। मलाई आशीर्वाद दिनुहोस्।
के भनिस्? चौथी हान्न जाने त्यो पनि होसेको बारीमा? अहहह।
के भनिस्? होस प्रसादको नाम सुन्ने बित्तिकै त्यो होस गायब भए जस्तो छ नि।
होस मेरो होइन तेरो हरास छ। पोहोर यही चौथीमा त्यसको बारीमा पसेर एउटा अमला टिप्दाखेरि मेरो टाउकोमा अम्बा जस्तो टुटिलको उठाइदिए बिर्सिस् तैँले?
मैले बिर्सेको छैन, त्यसैले त तँलाई म यसपल्ट पनि त्यसैको बारीमा जाउँ भन्दैछु।
तेरो मतलब अब जान जान बाघको मुखमा हात हाल्ने?
बाघको मुखमा हात हाल्ने होइन, होसेको पिठुमा बदलाको लात हान्ने।
खोइ यहाँ त
भन्नुहोस्, म तपाईँहरूको के सेवा गर्न सक्छु?
सेवा होइन, तिमी हाम्रो सेवक हौ। ड्याडीले तिमीलाई घोडा लिएर हामीलाई लिनु पठाउनु भएको थियो, तर यो के तिमी आफै बाबु साहब जस्तो भएर घोडा दौडाउँदैछौ?
दाढी? खै दाढी?
स्टुपिड, दाडी होइन, daddy, I mean my dad. म मेरो ड्याडी समरजङ थापाको कुरा गर्दैछु।
ए समरजङ बाबु, अच्छा अच्छा अच्छा, मैले त सोचेँ तपाईँ दाढीको कुरा गर्दै हुनुहुन्छ।
या।
फेरि मैले सोचेँ कुन चाहिँ नि दाढी, तपाईँको त कुनै दाढी वाढी छैन। हो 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 हो, मलाई समरजङ बाबुले नै पठाउनु भएको हो तपाईँलाई लिन। आउनुहोस्, हिँड्नुहोस् जाउँ।
10,000, 15,000 जति चाहिन्छ माग।
15,000। मैले तपाईँको छोरीको ज्यान बचाएको इनाम, यानि कि तपाईँको छोरीको जीवनको मूल्य 15,000। समरजङ बाबु, म तपाईँलाई 15,000 रुपियाँ दिन्छु। के तपाईँ आफ्नो छोरी मलाई दिन सक्नुहुन्छ? चुप रहनुहोस्। जसरी तपाईँको छोरी बिकाउ वस्तु होइन, त्यसै गरी गाउँलेको इमान र भावना पनि बिक्ने वस्तु होइन। एउटा कुरा याद राख्नु समरजङ बाबु, गाउँलेको इमान र भावनालाई पैसाको तराजुमा जोख्ने हिम्मत नगर्नुहोस्। के गर्छ त्यसले? मैले त्यसको छोरीको ज्यान बचाइदिएको छु, कुनै अपराध त गरेको छैन।
अपराध गरेका छैन, तर तैँले जुन उपकार गरिस् नि त्यसले समरजङको निन्द्रा बिथोलिया छ, त्यसको मनमा डर पैदा भएको छ।
कस्तो डर? मैले डराउनु पर्ने कुनै कारण देख्दिनँ।
कारण त मलाई पनि थाहा छैन हेर।
तर तैँले जुन फिल्मी शैलीमा निशाको उद्धार गरिस् नि, त्यसको अन्त चाहिँ हिरो हिरोइन बिचको प्रेममा जस्तै भएर टुङ्गिन्छ। हेर भाउ।
What do you city people think of yourself? That we villagers can't speak English? Can't understand? What do you think of yourself? म यो सब सुरक्षा कसको लागि गर्दैछु? अँध्यारोसँग लडेर काँडासँग जुधेर कसको ज्यान बचाउन खोज्दैछु? तपाईँ के सोच्नुहुन्छ? सहरको तडक भडक देखाउँदैमा, दुई टुके अङ्ग्रेजी बोल्दैमा सबै समस्याहरू समाधान हुन्छन्? अहिले हामी खुकुरीको धारमा पाइला राखेर हिँड्दैछौँ। अलिकति पनि तलमाथि भयो भने हामी दुवैको एउटै ज्यान हुन सक्छ। होसियार समरजङ, अब गाउँले सहर आउँदैछ। Hello, I'm Rahul. मेरो उद्देश्य तपाईँको पार्टी बिथोल्ने होइन। म त भिडभाड र दौडधुपको जिन्दगीबाट वाक्क भएर यहाँको शान्त वातावरणमा मन बहलाउन आएको हुँ। I'm really very sorry यदि मैले गर्दाखेरि तपाईँलाई डिस्टर्ब भयो भने। तपाईँ आफ्नो पार्टी राख्नुहोस्, म यहाँबाट गइदिन्छु। मलाई त्यसको प्रभाव छैन। मेरो उद्देश्य निशाको प्रेम जित्नु होइन, त्यस पाखण्डी घमण्डी केटीको अहङ्कारलाई चकनाचुर पार्नु हो। मेरो उद्देश्य त्यस पाखण्डी समरजङसँग मेरो परिवारको विनाशको बदला चुकाउनु हो। मलाई गलत नसम्झ, म बनावटी र खोक्रो प्रेममा होइन, साँचो र चोखो प्रेममा विश्वास गर्छु। म कसरी विश्वास गरौँ कि तिमीले मलाई प्रेम गर्छौ भनेर?
राहुल,
ए, को त्यो घिनलाग्दो मान्छे? त्यसलाई त्यहीँ रोक।
लेडिज एन्ड जेन्टलमेन, पछिल्लो 4 घन्टादेखि तपाईँहरू जसको प्रतीक्षा गर्दै हुनुहुन्छ, सहरको प्रतिष्ठित नागरिक श्री समरजङ बस्नेतकी कनिष्ठ सुपुत्री सुश्री निशा देवीको जोसँग यहाँ मग्नी हुन जाँदैछ, त्यो आदरणीय व्यक्ति म हुँ। गाउँले हुँ म, गाउँले। सहरीहरूको झिलमिली जमघटमा म जस्तो पाखे गाउँले यो वेशभूषामा आउँदा अचम्म लाग्यो होला होइन तिमीहरूलाई? हो, अचम्म लाग्नु स्वाभाविक छ, किनभने तिमीहरू मान्छेको योग्यताको मूल्याङ्कन उसको गुणबाट होइन, उसले लगाएको पोसाक र पहिरनबाट गर्छौ। तिमीहरूको नजरमा एउटा मान्छे त्यति नै उच्च र सभ्य ठानिन्छ जति उसले लगाएको लुगाको मूल्य हुन्छ। तिमीहरूको नजरमा मानिसको इमान, नैतिकता र मानवताको कुनै मोल हुँदैन, कुनै कदर हुँदैन। महँगो पोसाकमा ठाट टेकाउनु पर्दछ, तिमीहरू एउटा भडुवालाई पनि सलाम र सम्मान गर्छौ। के कसो निशा देवी, मैले गलत त भनिनँ, सही भने। तिमीले बोलिरहनु पर्दैन, तिम्रो व्यवहार बोलिरहेछ। हिजोसम्म पागलपनको हात पार गरेर अँगाल्न आउने तिमीलाई मलाई यो पोसाकमा आज देख्दा चिन्न पनि गाह्रो भइरहेको छैन। तर अब म मेरो रूप फेर्नेवाला छैन, किनकि यही हो मेरो असली परिचय, यही हो मेरो असली चिनारी। 2.25 करोड नेपालीहरूको परिचय हो यो, साझा रूप हो यो।